आफ्नै खुट्टामा आफै बन्चरो हान्दै पर्यटन मन्त्री सुदन किराँती चारैतिरबाट पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा माग। मन्त्री सुदन किराँतीको स्पष्टीकरण, सबै अस्तित्वको सम्मान गर्छु र सबैले गरौँ, गल्ती भएको भए माफी चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि माग्यो राजीनामा। सुदन किराँती तत्कालै राजीनामा देऊ भन्दै उफ्रिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सर्वोच्चका 6 न्यायाधीशको शपथ ग्रहण आज हुने। काङ्ग्रेसको मध्य प्रदेश सम्मेलन आज शेखर कोइरालापछि नजाने। मध्य प्रदेशमा विमलेन्द्र निधिको आक्रोश। विवाह गराइदिन्छु भन्दै बोलाएर महिलाको विवश रूपमा हत्यामा फरार रहेका व्यक्ति 6 वर्षपछि प्रहरीको फन्दामा। पोखराबाट काठमाडौँ उड्न लागेको जहाजको ढोका खुलेपछि खैला बैला यात्रुहरूको रुवाबास। जिल्ला कैलालीमा प्रहरी नै प्रहरीको थुनामा। आखिर के कारणले? लागु औषधसहित विभिन्न स्थानबाट 9 जनालाई प्रहरीले समात्यो। सवारी दुर्घटनामा 9 जनाको ज्यान गयो। रेड कर्नर नोटिस जारी गरिएका 4 जना विदेशबाट प्रहरीको फन्दामा। दुई मोटरसाइकल ठोकिँदा दुई चालकको ज्यान गयो। नेपाल एयरलाइन्सका 5वटा जहाज लिलामीमा। नेपालका क्याम्पस रित्तिँदै विदेशमा पढ्न दैनिक 700ले लिन्छन् एनओसी। मन्त्री सुदन किराँतीलाई मनिष झाको प्रश्न, क्रिस्चियन धर्मको प्रचार गर्दै हिँड्न तपाईलाई मन्त्री कसले बनायो? नैतिकताको आधारमा यस्तो भन्न मिल्छ? अहिलेको आवश्यकता स्वस्थ राजनीति भएको माधव नेपालको भनाई। विद्यालयबाट घर फर्किँदै गरेकी किशोरी बलात्कृत, 22 वर्षीय युवक प्रहरीको नियन्त्रणमा। मर्यादा क्रम मिचेको भन्दै काङ्ग्रेस मधेस सम्मेलनको मञ्चमा गएन निधि। काठमाडौँमा निषेधाज्ञा तोडेर प्रदर्शन गर्ने 6 जनालाई प्रहरीले समात्यो। भ्रष्टाचार विरुद्ध नयाँ फाइल खोल्ने प्रधानमन्त्री प्रचण्डको तयारी, के होला त यति काण्डको फाइल खुलाइ? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा एकपछि अर्को गर्दै भ्रष्टाचारलाई जेल हाल्छु, मन्त्री परिषद पुनर्गठनबाटै प्रचण्डको ब्रिफिङ, एक्सनमा नगई बोल्ड स्टेप चाल्छु। राष्ट्रिय स्वतन्त्र पार्टी फेरि सत्तामोह बन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग दैनिक भेट्छन् रवि लामिछाने। 3 मन्त्रालयसहित सरकारमा जाने तयारीमा। नेपाल श्रीलङ्का संयुक्त आयोगको बैठक जारी, यी हुन् मुख्य एजेन्डा। नेपालमा सुन तस्करको बिगबिगी, एक महिनामै भित्रियो करिब 1 क्विन्टल सुन। कसले मगाउँछ सुन? तर मुख्य नायकले पक्राउ गर्न सक्दैन या सरकारले लुकाउँछ। काठमाडौँका 2 औषधि पसल काठमाडौँ महानगरपालिकाले गर्यो सधैँका लागि बन्द। मन्त्री किराँतीलाई गोकुल बास्कोटाको प्रश्न, थुन्नै पर्ने राष्ट्रद्रोहीको संख्या 98% पुग्यो। र धर्म र जातको नाममा द्वन्द्व गराउन खोजेको भन्दै कमल थापाले पनि मागे पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा। नेकपा एमाले पनि माग्यो राजीनामा। काङ्ग्रेसमा जुङ्गाको लडाईँ, एकअर्कालाई नेता मान्दैनन् खड्का र शेखर कोइराला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किराँतीको राजीनामा माग गरेका छन्। पर्यटन मन्त्री किराँतीले राजधानीमा हिजो बुधबार आयोजित एक कार्यक्रममा गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै उनले तत्काल बर्खास्त माग गरेका हुन्। यतिखेर सुदन किराँतीको अभिव्यक्ति आफैलाई घाँडो बनेको छ र आफ्नै खुट्टामा आफै बन्चरो हाने जस्तो भएको छ भने उनले स्पष्टीकरण त दिइसकेका छन्। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उडान पर्यटन तथा संस्कृति मन्त्री सुदन किराँतीको विवादास्पद अभिव्यक्तिलाई लिएर काठमाडौँमा विरोध प्रदर्शन गरिने भएको छ। क्रिस्चियन नमान्ने संविधान विरोधी भन्ने मन्त्री सुदन किराँतीले दिएको अभिव्यक्तिको विरोध गर्दै काठमाडौँमा विरोध प्रदर्शन गर्न लागि हो। विरोध सभाका लागि आयोजक तथा सङ्घका सङ्गत संस्कृतिका संयोजक पुष्पराज पुरुषका अनुसार सो विरोध सभा पशुपति विकास कोषको कार्यालय गौशाला अगाडि आयोजना हुनेछ। उनका अनुसार पुस 5 गते दिनको ठिक 2 बजेदेखि सो विरोध सभा सुरु भएको छ। सो विरोध सभाका लागि पनि नारा पनि तय गरिएको उनले जानकारी दिए। जसअनुसार सो विरोध सभामा सुदन किराँती राजीनामा दे, पशुपति विकास कोषमा गैर धार्मिक मान्छेको नियुक्ति बन्द गर, बन्द गर, बन्द गर, धर्मनिरपेक्षता मुर्दाबाद मुर्दाबाद, सनातन हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर जस्ता नाराहरू तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूलाई ठोस कार्ययोजनासहित अगाडि बढ्न निर्देशन दिएको बताएका छन्। सरकार गठनको एक वर्षपछि मन्त्रीहरूको कार्य सम्पादनमा असन्तुष्ट प्रधानमन्त्रीले ठोस योजनासहित अगाडि नबढी बोल्ड स्टेप गर्ने बताएको पार्टी पदाधिकारी बैठकमा ब्रिफिङ गरेका हुन्। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले भने, सबैलाई मैले ठोस कार्ययोजनासहित एक्सनमा जानु भनेको छु, भएन भने बोल्ड स्टेप चाल्छु भनेको छु। यद्यपि मन्त्री परिषद पुनर्गठनको विषयमा ठोस रूपमा छलफल नभएको बताइएको छ। सापकोटाले भने पुस 10 गते एक वर्ष पुग्दैछ, 11 गते प्रगति र आगामी योजना प्रधानमन्त्रीले ल्याउनुहुन्छ। सरकारको समीक्षा विभिन्न ढङ्गबाट भइरहेको छ। प्रधानमन्त्रीले बैठकमा सरकारलाई प्रभावकारी बनाउन अबको नीति तथा कार्यक्रम र बजेटमा पनि आमूल परिवर्तन गर्नुपर्ने सोचको ब्रिफिङ गरेका छन्। आफूले थालेको भ्रष्टाचार विरोधी अभियानलाई गति दिएर नयाँ फाइल खोल्ने योजना प्रधानमन्त्रीले गरेका छन्। साथै सरकारले राम्रै काम गरेको माओवादीको निष्कर्ष छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले गठबन्धन दलबीच भएको सहमति अनुसार आफ्नो कार्यकाल अब एक वर्ष रहेको बताएका छन्। उनले बाँकी एक वर्ष कार्यकालमा आफ्नो कामको गति बढाउने जानकारी गराएका छन्। सरकारको काम राम्रै छ। गठबन्धन भएको सहमति अनुसार कार्यकाल अब एक वर्ष बाँकी छ। यो वर्ष काममा तीव्रता दिनुपर्छ, कामको गियर बढाउँछु, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै भनिएको छ। प्रचण्ड 2079 पुस 10 गते प्रधानमन्त्री बनेका हुन्। गठबन्धनमा 2 वर्षपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एक वर्ष सरकारको नेतृत्व गर्ने, त्यसपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने भद्र सहमति रहेको नेताहरूले बताउने गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 2074 साल पुस 30 गते काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित बोक्सीदह डाँडामा एक महिलाको हत्या गरी फरार रहेका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले 2074 साल पुस 30 गते काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित भूमेश्वरी मन्दिर पछाडि बोक्सीदह डाँडामा अन्दाजी 50 वर्षकी महिलाको टाउको र मुखमा गहिरो चोट लागेको अवस्थामा मृत फेला पारेको थियो। अनुसन्धान गर्दै जाँदा प्रहरीले मृतक नारायणी तिमिल सेना रहेको पत्ता लगाएको थियो। सोही अपराधमा संलग्न दुई व्यक्तिहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पुस 4 गते पक्राउ गरेको हो। पक्राउ पर्नेमा अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिका 14 का 37 वर्षीय जगत विश्वकर्मा र धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका 3 तल्लो पोखरा बस्ने वर्ष 46 को शिवराम अधिकारी रहेका छन्। अधिकारी भने 2079 साल कार्तिक 29 गते चोरी मुद्दामा 3 वर्ष कैद सजाय पाई हाल कारागारमै रहेको प्रहरीले जनाएको छ। अनुसन्धान अधिकृतले बताए अनुसार मृतक अप्सरा भनिने नारायणी तिमिल सेनासँग जगत विकको चिनजान घटना घटेको दिनमा मात्रै भएको थियो। शिवराम अधिकारीले नारायणी तिमिल सेनालाई भोपू आर्मीसँग विवाह गराइदिन्छु भनी 15-20 हजार रुपियाँ पैसा र गहना लगाई आफ्नो भएर राम्रो भएर आउनु भनी फोन गरी बोलाएका थिए। माछापोखरी एरियामा 3 जनाको भेट भए पश्चात 2-3 घण्टा खानपिन गरी चक्रपथ चल्ने बसमा चढी बल्खु झरी ललितपुरको कुसुन्तीमा पुगेर साँझको खाना त्यहीँ खाई बल्खु एरियामा नाम थाहा नभएको खोला किनारमा मन्दिर पछाडि बसेका थिए। शिवराम अधिकारी र मृतक 2 घण्टासँगै सुतेका थिए। सोही क्रममा अधिकारी र विकाले ढुङ्गा प्रहार गरी हत्या गरेर मृतकले लगाएका सुनका मुद्री र खल्तीमा भएको नगद 700-800 रुपियाँ निकाली गाडी चढी गगम्बु बसपार्कको कपिला गेस्ट हाउसमा गई बसेका थिए भने अर्को दिन बिहान पूर्व जाने गाडी चढी उनी फरार रहेका थिए। आरोपी नेपाल आउँदैछन् भन्ने गोप्य सूचनाका आधारमा प्रहरीले 2080 साल पुस 4 गते जगत विकलाई पक्राउ गरेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखराबाट काठमाडौँका लागि उड्न लागेको बुद्ध एयरको विमानको आकस्मिक ढोका खुलेको छ। बिहान 9 बजे पोखराबाट काठमाडौँ उड्न लागेको उडान नम्बर 652 को जहाज आकस्मिक ढोका खुलेर भित्र आएको हो। विमान स्टार्ट गरेपछि ढोका खुलेको र अर्को विमानबाट यात्रुलाई काठमाडौँ लगेको बुद्ध एयरले जनाएको छ। के कति कारणले ढोका खुल्न गएको हो यसबारे पोखरा टर्मिनलका सुरक्षाकर्मीले अध्ययन गरिरहेको पनि बुद्ध एयरले जानकारी दिएको छ।
त्यसैगरी आउनुहोस् अर्को जहाज सम्बन्धी जानकारी गराउन चाहे। नेपाली एयरलाइन्सले पुराना 5वटा जहाज लिलामीमा राखेको छ। सूचना निकालेर नेपाल एयरलाइन्सले 2वटा MA-60 र 3वटा Y-12E जहाज लिलामीमा राखेको हो। आज गोप्य सिलबन्दी टेन्डर आह्वान भएको छ। यसका लागि आगामी फेब्रुअरी 4 तारिक अर्थात् माघ 21 गतेसम्म म्याद छ। यी जहाजहरू 3 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड छन्। निगमसँग कुल 6वटा जहाज थिए, जसमध्ये एउटा जहाज 3 वर्ष अगाडि नेपालगञ्ज विमानस्थलमा दुर्घटनामा परेसँगै उड्नै नसक्ने गरी बिग्रिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि 7वटा मतदान स्थल र 14वटा मतदान केन्द्र तोकेको छ। आयोगले निर्वाचनका लागि प्रत्येक प्रदेशमा एक एकवटा मतदान स्थल र सोही मतदान स्थलमा दुई दुईवटा मतदान केन्द्र रहने गरी जम्मा 7 मतदान स्थल र 14 मतदान केन्द्र तोकेको हो। आयोगका महासहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले कोशी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय विराटनगर, मोरङ र मधेस प्रदेशका लागि महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्र जनकपुरधाम धनुषालाई मतदान स्थल तोकिएको जानकारी दिए। त्यसैगरी बागमती प्रदेशका लागि मकवानपुरको हेटौडा स्थित भुटन देवी मावि प्राविधिक शिक्षालयको ब्लक य प्राविधिक भवन, गण्डकी प्रदेशका लागि कास्कीको पोखरा स्थित प्रदेश निर्वाचन कार्यालय, लुम्बिनी प्रदेशका लागि दाङको गोराई स्थित कर्मचारी मिलन केन्द्रको भवन, कर्णाली प्रदेशका लागि सुर्खेत स्थित प्रदेश निर्वाचन कार्यालय र सुदूरपश्चिम प्रदेशका लागि कैलालीको धनगढी स्थित प्रदेशसभा भवनलाई मतदान केन्द्र तोकिएको छ। तोकेका मतदान स्थलमा प्रदेशसभाका सदस्यले मतदान गर्ने र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्नका लागि बेग्ला बेग्लै मतदान केन्द्रहरू रहनेछन्। मतदान केन्द्रको विवरण आयोगको वेबसाइटमा समेत प्रकाशन गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्वी नवलपरासीको कावासोतीमा 40 वर्षको पुरुषसँग 16 वर्षकी छोरीको विवाह गराइदिएको आरोपमा प्रहरीले बालिकाकी आमासहित 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरले बालिकाको भाउजूले दिएको उजुरीको आधारमा छोरीलाई दबाब दिएर विवाह गराउने आमा, 2 जना सानीमा र 1 जना सानो बुबासहित विवाह गर्ने पुरुषलाई पनि समातेको छ। मङ्सिर 29 गते आफ्नो घरबाट केही पर रहेको सानीमाको घर लगेर 16 वर्षकी छोरीलाई उनकी आमाले विवाह नगर्ने भए आफू झुन्डेर मर्ने भन्दै विवाह गर्न दबाब दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय नवलपुर प्रहरी निरीक्षक साजन कुमार शर्माका अनुसार आमा र दुई सानीमा सानो बाको दबाबका कारण किशोरी विवाहको लागि राजी भएकी हुन्। आफ्नो घर नै नलगी कावासोतीमै रहेको सानीमाको घरबाट छोरीको टेकोटालो गरेर विवाह गरिदिएर आमा घर फर्किएकी थिइन्। सानीमाको घर गएकी नन्द घर नफर्किएपछि सोधीखोजी गर्दा 40 वर्षको पुरुषसँग विवाह गरिदिएको थाहा पाएपछि भाउजूले प्रहरीमा जाहेरी दिएको इन्सपेक्टर शर्माले जानकारी दिए। सोही जाहेरीका आधारमा प्रहरीले हिजो मङ्गलबार आमासहित बालिका विवाहमा संलग्न 5 जनालाई नियन्त्रणमा लिएको हो। 40 वर्षका पुरुषले बालिकासँग दोस्रो विवाह गरेका हुन्। उनलाई नियन्त्रणमा लिएपछि बालिकालाई भाउजूको संरक्षणमा पठाइएको प्रहरीले जनाएको छ। 16 वर्षकी बालिका 7 कक्षामा पढेर छाडेकी थिइन्। 12 वर्षअघि नै उनको बाबुको मृत्यु भएको परिवारमा दुई दाजुभाइ, दुई दाई, भाउजू र आमा रहेका छन्, तर दुई दाई भने वैदेशिक रोजगारीमा रहेको जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी अब आउनुहोस् अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य राजन दाहालले सुशासनका कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले गृहमन्त्री हुँदा सुशासनको पक्षमा काम गर्न नसकेको आरोप लगाएका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न जान्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै नेता दाहालले रविले सुराकी बापत दैनिक पाउने 50,000 पनि नछोडेको र करिब 1 अर्ब कमिसन आउने गरी नेपालको व्यक्तिगत डेटा र राज्यको सुरक्षा सूचनाको काम विदेशी कम्पनीलाई दिने निर्णय गरेको आरोप समेत लगाएका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएर करिब एक महिनामा सरकार छाडेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फेरि सरकारमा जाने गृहकार्य सुरु गरेको छ। सरकारलाई दिएको समर्थन कायमी राखेर सरकारबाट बाहिरिएको रासोपा फेरि सरकारमा सहभागी हुन लागेको हो।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फास्ट ट्र्याकलाई कछुरा ट्र्याकको संज्ञा दिएका छन्। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति लामिछानेले फास्ट ट्र्याकको भौतिक र वित्तीय प्रगति हेर्दा कछुवा ट्र्याक जस्तो देखिएको बताएका छन्। 2074 सालमा सुरु भएको कामको प्रगति 1/4 मात्रै भएको छ। उनले भने, यो फास्ट ट्र्याक होइन, कछुवा ट्र्याक भएको छ। सभापति लामिछानेले सेनाले जिम्मा लिएको काम किन सुस्त गतिमा भयो भन्ने बारे प्रश्न गरे। सेनाले निर्माणको जिम्मेवारी लिएको छ, तर काम तीव्र हुन सकेन। सेनाको स्रोत साधन नभएर हो कि के हो? सेनामा हुने अनियमितता सैनिक कानुन अनुसार हेर्ने गरिएको भन्दै उनले भ्रष्टाचार गुपचुप राख्ने गरिएको सुन्नमा आएको बताएका छन्। सेनामा हुने अनियमितता सैनिक कानुन अनुसार हेर्ने गरिएको रहेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सतर्कता केन्द्रले हेर्न पाउँदैनन्। सेना आफैले अनुसन्धान गर्ने भएकाले भ्रष्टाचार गुपचुप राखिने सुनिएको बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाढीले क्षति पुर्याएको मेलम्ची खानेपानी मर्मत गरी 28 दिनभित्र पुनः काठमाडौँ उपत्यकाभित्र ल्याउने गरी खानेपानी मन्त्रालय र चिनिया निर्माण कम्पनी सिनो हाइड्रो बेस समझदारी पत्रमा हस्ताक्षर भएको छ। मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले मेलम्ची खानेपानी विकास समितिको बोर्ड बैठकले गरेको निर्णय अनुसार सो समझदारी पत्रमा हस्ताक्षर भएको जानकारी दिए। बाढीले क्षति पुगेपछि कुन कम्पनीले मर्मत गर्ने भन्ने अन्यलता सिर्जना भएको थियो। मेलम्ची खानेपानी विकास समितिका अनुसार खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यको अध्यक्षतामा हस्ताक्षर गरी तत्काल निर्माण व्यवसायलाई साइटमा परिचालनका लागि आवश्यक सहजीकरण र समन्वय गर्ने निर्णय भएको छ। सो बैठकले निर्माण व्यवसायी हाइड्रो मार्फत नै तत्काल कार्य सुचारू गर्ने र मेलम्ची नदीको पानी पन्थान्तरण गर्ने सहमति भएको छ। सहमति अनुसार निर्माण व्यवसायी सिनो हाइड्रो तत्कालै साइटमा परिचालन हुनेछ र आकस्मिक परिस्थिति पर्न आए बाहेक बढीमा 28 दिनभित्रको द्रुत कार्यतालिका अनुसार दुई सिफ्टमा जनशक्ति परिचालन गरी पानी पन्थान्तरणका लागि आवश्यक कार्यहरू सम्पन्न गरिनेछ, समितिले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाह्रमा यात्रु वाहक बस र ट्रक ठोकिँदा 3 जनाको मृत्यु भएको छ। घटनामा 27 जना घाइते भएका छन्। काँकडाभिट्टाबाट काठमाडौँका लागि छुटेको बा 3 001 ख 2587 नम्बरको बस र हेटौँडाबाट पथलैयातर्फ जाँदै गरेको ना 7 ख 7300 नम्बरको ट्रक हिजो राति 2 बजे 12को अमरखेलगञ्ज 3 नम्बर पुल नजिक एक आपसमा ठोक्किएर दुर्घटना भएको हो। दुर्घटनामा परे ट्रक चालक तनहुँका 28 वर्षीय पूर्ण गुरुङ, मकवानपुर हेटौँडाका बस चालक 40 वर्षीय हरि शमशेर र अर्का सनाखत नसकेको पुरुषको मृत्यु भएको बारा प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानले जानकारी दिए। घाइतेमध्ये 7 जनाको अवस्था चिन्ताजनक रहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलले कानुन विपरीत कुनै काम गरेको छ भने हदैसम्म कारवाही हुने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा एनसेल प्रकरणको बारे जवाब दिँदै उनले वैदेशिक लगानी समेत रहेको एनसेलको खरिद बिक्रीमा कर छली सम्बन्धीमा सम्पूर्ण कागजात सङ्कलन र अध्ययन गरिरहेको बताएका हुन्। एनसेल प्रकरणमा कहीँ न कहीँ गलत छ भन्ने लागेकै हुनाले छानबिन समिति बनाइएको उनको भनाइ छ। अध्ययन र छानबिन समितिको राय प्राप्त गरेपछि सरकारले आवश्यक कदम चाल्ने स्पष्ट पारेका छन्। अध्ययन तथा छानबिन समितिको एकिन राय सुझाव सहितको प्रतिवेदन प्राप्त भएपछि उक्त राय सुझाव समेतको आधारमा नेपाल सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको नियमन, विदेशी लगानीको वातावरण निर्माणमा थप सहजीकरण, विदेशी मुद्रा सटही सुविधा र कर प्रशासनमा सुधारका लागि आवश्यक कदम चाल्नेछ। साथै यस प्रकरणमा कतै कसैबाट कानुन विपरीतका काम कारबाही भए गरेको पाइएमा कानुन बमोजिम हदैसम्मको कारबाही गर्न नेपाल सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 380 किलो गाँजासहित 2 जना पक्राउ परेका छन्। भरतपुर महानगरपालिका 1 आमटारीबाट करिब 380 किलो गाँजासहित 2 जनालाई मंगलबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत सम्बल बस्ने 45 वर्षीय अनिल गिरी र सोही ठाउँ बस्ने 30 वर्षीय राजपाल रहेको जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरीले JH 02 W 9631 नम्बरको भारतीय ट्रकलाई जाँच गर्ने क्रममा ट्रकको अगाडि क्याबिनमा फल्स बटन बनाई लुकाई छिपाई 28वटा पोकामा राखेको उक्त परिणामको गाँजा फेला पारी चालक अनिल र सहचालक राजपाललाई पक्राउ गरेको हो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लेखु तामाकोशी गाउँपालिका 7 स्थित नवदर्शन माध्यमिक विद्यालयका शिक्षक मानबहादुर सार्की छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका छन्। विद्यालयमै कक्षा 9मा अध्ययनरत छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपमा उनलाई पक्राउ गरेको रामेछापका प्रहरी नायब उपरीक्षक होमबहादुर पराजुलले बताए। पीडितले आफूमाथि यौन दुर्व्यवहार भएको उजुरी गरेपछि अभियुक्तलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको जानकारी दिएका छन्। प्रहरीका अनुसार सार्कीले गत मङ्सिर 27 गते परीक्षाका लागि तयार पारेको प्रश्नपत्र दिने बहानामा एउटा घरमा बोलाएर छात्रालाई यौन दुर्व्यवहार गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीनको उत्तर पश्चिम क्षेत्रमा गएको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 118 पुगेको छ। भूकम्पमा 200 भन्दा बढी घाइते भएको चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। उत्तर पश्चिम गान्सु प्रान्तमा 6.2 म्याग्निच्युडको भूकम्प गएको हो। गान्सुसँगै छिमेकी प्रान्तका भवनहरूमा पनि ठूलो क्षति पुगेको छ। भूकम्पका कारण केही भागमा विद्युत र खानेपानी आपूर्ति समेत अवरुद्ध भएको छ। उद्धार कार्य जारी छ। केन्द्रीय सरकारले स्थानीय आपतकालीन कर्मचारीलाई सहयोग गर्न उद्धारकर्मीहरूको टोली पठाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेले नियामक निकायले नै जवाबदेही बनाउनु पर्ने धारणा राखेका छन्। नियामक निकाय दूरसञ्चार प्राधिकरण हुँदाहुँदै एनसेल प्रकरणमा समिति गठन गरिएको विषयमा उनले गम्भीर आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको छलफलमा उनले भने, आफ्नो मातहतको दूरसञ्चार प्राधिकरण हुँदाहुँदै पनि प्राधिकरणलाई किन तानियो, किन समिति बनाइयो, नियामक निकायलाई किन कमजोर बनाइयो? महालेखाको 55औं प्रतिवेदनमा एनसेलको करको विषय हटाउने तत्कालीन महालेखा परीक्षकलाई नै छानबिन समितिको संयोजक बनाइएकोमा पनि सभापति लामिछानेले प्रश्न गरेका छन्। उनले भने, महालेखाको 55औं प्रतिवेदनमा तत्कालीन महालेखा परीक्षकले एनसेलको विषय हटाउनु भएको थियो। उहाँलाई नै छानबिन समिति संयोजक किन बनाइयो? स्वार्थको द्वन्द्व पनि जोडिएको छ। प्रधानमन्त्रीको निर्देशनले समस्या समाधान नहुने भन्दै लामिछानेले कानुनमै सुधार गर्नुपर्नेमा जोड दिएका छन्। लाइसेन्स नवीकरणको म्याद नसकिँदै एक साता अघि सेयर किनबेच गर्न पाउने व्यवस्था छ। हाम्रो कानुनमा अप्ठ्यारा छन्। कानुनको लुपहोल परिवर्तन गर्नुपर्छ। प्रधानमन्त्रीको निर्देशनले हुने हो र उनले प्रश्न गर्दै भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वतन्त्र सांसद डा अमरेश कुमार सिंहले एनसेलको सेयर खरिद बिक्री रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनले दायर गरेको रिट न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासमा पेशी तोकिएको छ। सिंहको रिट धेरै अगाडिदेखि हेर्न नभ्याउनेमा परेको भए तापनि आज अर्थात् मङ्गलबार भने यसको सुनाइ हुने भएको हो। यसअघि पनि सांसद सिंहले दायर गरेको रिट सुनाइका लागि न्यायाधीश विनोद शर्माको एकल इजलासमा पेशी परेको थियो भने त्यससँगै पनि न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा परेको रिट हेर्न नभ्याउनेमा परेको थियो। सांसद सिंहले उक्त रिट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, आन्तरिक राजस्व विभाग र एनसेललाई विपक्षी बनाएर शुक्रबार दर्ता गराएका थिए। सांसद सिंहले मलेसियाको कम्पनी आजिएटाले एनसेलमा रहेको आफ्नो स्वामित्वको सेयर गैर आवासीय नेपाली सतीशलाल आचार्यको कम्पनीलाई बिक्री गर्ने सहमति कारण हुन नदिन माग गर्दै रिट दायर गरेका हुन्। यसअघि उच्च अदालत पाटनमा परेको एनसेल विरुद्ध परेको रिट निवेदकमा अल्पकालीन अन्तरिम आदेश जारी भइसकेको छ। एनसेलको सेयर खरिद बिक्री प्रक्रिया रोक्नका लागि आदेश भइसकेको छ। उच्च अदालत पाटनको आदेश बमोजिम पनि एनसेलले खरिद बिक्री गर्न नपाउने भइसकेको छ। आजिएटाले केही दिन अघि सञ्चार मन्त्रालयलाई जवाफी पत्र पठाउँदै आचार्यलाई 6 अर्ब 65 करोड रुपियाँमा आफ्नो स्वामित्वको सबै सेयर बिक्री गरेको स्वीकार गरिसकेको छ।